हेलो गाइज, नमस्ते गाइज, यहाँलाई स्वागत छ गाइज। म आज तपाईँलाई एकदमै पुर्ख्यौलीहरूले के के गर्नुहुन्थ्यो र कसरी कसरी एउटा भनौँ न, आजभोलि त मानवले धेरै चिजहरू गर्न थालेको छ र मानव जातिमा चाहिँ कसरी आज यतिको चेतनाहरू विकसित भयो भन्ने कुराहरू पनि यहाँनिर हामी स्पष्ट देख्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ, सुरु सुरुमा यसरी चाहिँ डोकोको चोयाहरू यताउति बनाउने गर्थे। यहाँनिर सानो घर छ, एकदमै हेर्दै गर्दाखेरि विगतका दिनहरू चाहिँ यसो आउने गर्छ। र यहाँ पनि फेरि अब यो हुन त अब फरक फरक जातिको पनि देखाएको होला। र यहाँनिर पनि हेर्नुहोस्, एउटा सानोमा यसरी यसरी के के अब ढिकीमा अर्थात् ओखलमा धानहरू कुट्ने गर्थे, यसरी गुजारा चलाइरहेको हुन्थे, एकदमै रमाइलो तरिकाले जिराखेको हुन्थे, यो पनि देख्न सक्नुहुन्छ। र अर्को कुरा भनेको गाइज हेर्नुहोस् है, यहाँनिर पनि तपाईँले एउटा राम्रो दृश्य देख्न सक्नुहुन्छ। यसरी डोकोमा पानी बोक्ने, यताउति गर्ने, घाँस दाउरा बोक्ने गर्नुहुन्थ्यो। यहाँनिर पनि एकदमै राम्रो छ ओखरले छेको घरहरू है। हेर्नुहोस् त, यता हेर्नुहोस्, अब यस्तो राम्रो दृश्य, शेर्पालीहरूले चाहिँ यसरी गर्नुहुन्थ्यो। घरहरू कति राम्रो छ होइन, त्यहाँ पूजा गरिराख्नु भएको हो कि के हो। र अर्को हेर्नुहोस् कटेजहरू। मेरो सपनाको घर चाहिँ यसै बनाउने विचार छ, एउटा जङ्गलको छेउमा मजाको यसो खरले छेर मजाले टक्क पारेर चिया खाँदै हुनुहुन्छ, देख्नु सक्नुहुन्छ। एकदमै पुरानो पुरानो दिनहरू चाहिँ कस्तो थिए भन्ने कुराहरू स्मरण होस् भनेर मैले एउटा सानो यहाँ भ्लग टाइपको बनाउँदैछु। र एउटा मात्रै बाख्रो पाल्नु भएको रहेछ यहाँनिर। अब लोटाहरू के के डोको बुन्दै हुनुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी घाँसहरू बोक्ने गर्थे, यसरी गाईबस्तुलाई खाना खुवाउने कार्यहरू गर्थे, गाउने कार्यहरू। छतको मुनि काँक्राहरू फलेको छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, गाउँघरतिर यस्तै हुन्थ्यो नि पहिला पहिला। र अन्तिममा पनि हेरौँ, त्यस्तो घर छ, यसरी फलफुल फलाएर बेच्दै हुनुहुन्थ्यो पहाडमा। यसरी यसरी देख्नको लागि सक्नुहुन्छ। अब धेरै चिजहरू छ गाइज यहाँ त, अब तपाईँको थुप्रै चिजहरू छ, उतातिर पनि छ, यहाँनिरहरू देख्न सक्नुहुन्छ सिनहरू एकदमै बबाल बबाल छ।